माइती नेपाल नेपालगञ्जले सन् 2024मा नेपालगञ्ज नाकाबाट जोखिमपूर्ण यात्रामा रहेका ५९८ जनाको उद्धार गरिएको जनाएको छ। नेपाल पत्रकार महासंघ बाँके शाखाको आयोजनामा मानव बेचबिखन तथा ओसार पसार विरुद्ध सञ्चारकर्मीको मंगलबार भएको अन्तर्क्रियामा माइती नेपाल नेपालगञ्जका संयोजक केशव कोइरालाले सन् 2024मा भारत लगायत विभिन्न देशमा जोखिमपूर्ण यात्रामा निस्केका महिला तथा बालिकाको उद्धार गरिएको जनाएका थिए। उनका अनुसार काम, विवाह, घुमघाम, किनमेल लगायतको बहाना बनाएर नाका पार हुन थालेका शंकास्पद व्यक्तिलाई केरकार गर्दै जोखिमपूर्ण यात्रामा रहेका पाइएपछि उनीहरूलाई नेपाल फिर्ता गरिएको हो। संयोजक कोइरालाले एक वर्षमा 777 जनाको खोजतलासको निवेदन परेको र 407 जना फेला परेको बताएका छन्। भारत तथा तेस्रो मुलुकमा पुगेकाहरू सम्पर्कमा नआएपछि आफन्तले खोजतलासको निवेदन दिएका थिए। जोखिमपूर्ण यात्रा गर्दै नाका पार हुनेहरूमा प्रायजसो लुम्बिनी प्रदेश र कर्णाली प्रदेश गरी सुर्खेत, बर्दिया, दाङ, जाजरकोट, दैलेख जिल्ला रहेका छन्। सामाजिक सञ्जालको दुरुपयोग गरेर दलालहरू बेचबिखनमा सक्रिय रहेको उल्लेख गर्दै संयोजक कोइरालाले तिनै तहका सरकारसँग समन्वय गरेर मानव बेचबिखन नियन्त्रण सम्बन्धी काम गरिरहेको बताएका छन्।